नमस्कार। शिव मानस पूजा भन्ने जुन शिवजीको स्तोत्र छ, म यो भन्न वाचन गर्न गइरहेको छु। मानस पूजा भनेको चाहिँ मनले पूजा गर्ने, सामग्री जुटाएर होइन, तर सामग्री नै कल्पना गरेर पूजा गरिने जुन हुन्छ त्यसैलाई मानस पूजा भन्छ र त्यही नै म भन्न लागिरहेको छु। रत्नै कल्पित मानसं हिमजलै स्नानं च दिव्याम्बरं नाना रत्न विभूषितं मृगमदान मोदाङ्कितं चन्दनं जाति चम्पक बिल्वपत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यताम्। सौवर्णे मणिखण्ड रत्न रचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्बा फलं पानसं शाकानामयुतं जलं रुचिकरं सुस्निग्धशाल्योदनं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोर्युगं व्यजनकं चादर्शकं निर्मलं वीणाभेरिमृदङ्गकाहलकला गीतं च नृत्यं तथा साष्टाङ्ग प्रणतस्तुतिर्बहुविधा सहितत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजां गृहाण प्रभो। आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो यद्यतो कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। करचरणकृतं वाक् कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितं विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। साम्ब सदाशिवाय नमः। म यसको नेपाली यो मानस पूजाको नेपालीमा शिव मानस पूजाको नेपाली पनि अर्थ भन्न लागिरहेको छु। रत्नै कल्पितम आसनम, हजुरको आसन चाहिँ मैले कल्पना गरेको छु रत्नै रत्न मणिमाणिक्यले युक्त भएको आसन होस् अनि हिमालका जलहरूको अथवा गङ्गा जलको स्नान गरियोस् र दिव्य लुगा कपडाहरू धारण गराइएको अनि किसिम किसिम किसिमका रत्नले सुशोभित भएको अनि मृगमदले अत्यन्त प्रफुल्लित भएको चाहिँ चन्दन, मृगका मदले पनि युक्त भएको चाहिँ चन्दन अर्पण गर्छु। जाई भो, चाँपो भो, बिल्वपत्र भो आदि गरिएका पुष्पहरूले पूजा गर्छु। अनि त्यस्तै धूप पनि त्यस्तै अर्पण गर्छु म, अनि दीप पनि अर्पण गर्छु। हे प्रभु दयाका खानी, मैले मनलाई कल्पना गरेका यी कुराहरू हजुर स्वीकार गर्नुहोस्। त सौवर्णे मणिखण्ड रत्न रचिते पात्रम घृतम, सुनको मणिमाणिक्यले युक्त भएको सुनको भाँडामा अर्पण गरिएको अमृत के अरे नैवेद्य, पात्रमा राखेको चाहिँ पायसहरू, खिर अनि अरू अरू पाँच प्रकारका भक्ष्य पदार्थहरू, भोज्य पदार्थहरू पनि म हजुरलाई अर्पण गरिरहेको छु। दुध दहीले युक्त भएका अनि रम्बा आदिका फलले युक्त भएका अनेकका विभिन्न प्रकारका साग सब्जीहरू र अनि मनपर्ने मिठो मिठो जल पनि अर्पण गर्दछु। कर्पूरका त्यो जलमा फेरि कपूरका टुक्रा टुक्री पनि लगाइएर मिश्रित भएको त्यस्तो शीतल जल पनि अर्पण गर्दछु। अनि पान ताम्बुल पनि म हजुरलाई अर्पण गर्छु। मैले नै कल्पना गरेको, हे प्रभु भक्तिपूर्वक अर्पण गरिएका यी सामग्री पनि स्वीकार गरिदिनुहोस्। अनि फेरि हजुरलाई म छाता, चमर अनि मजुरको प्वाखको पनि चमर, ऐना, पवित्र पवित्रहरू पनि अर्पण गर्छु भनेदेखि बाँसुरी, भेरी, मृदङ्ग, मादल आदि गरेका वाद्यवादनले पनि बजाउँछु, रचना गरेर गरिएका। र सङ्गीतहरू पनि हजुरका स्तुतिले परिपूर्ण भएका सङ्गीत पनि म गाउँदछु अनि गान पनि गर्दछु। त्यति गरिसकेर म साष्टाङ्ग दण्डवत पनि गर्छु अनि विभिन्न प्रकारका चाहिँ स्तुतिहरू पनि गर्छु। मैले समर्पण नै मैले मानसिक हिसाबले नै ती पनि अर्पण गर्दछु। हे प्रभु, त्यस हिसाबले।
गरिएको मेरो पूजा पनि ग्रहण गर्दै बक्सिनुहोस्। हजुर आत्मा नै हुनुहुन्छ। त गिरिजा चाहिँ पार्वती माता मती हुनुहुन्छ, बुद्धि। अनि हजुरका सहचारीहरू सेवकहरू जो छन् प्राण हुन्। हजुरको शरीर नै हजुरको घर हो, मन्दिर हो। त हजुरको पूजा चाहिँ के हो त भन्दा विभिन्न विषयका उपभोगको रचना जो छ त्यो नै हजुरको पूजा हो। समाधिमा रहने अवस्था जुन छ हजुरको, त्यो नै हजुर शिव हजुरको निद्रा हो। सञ्चार पदयो प्रदक्षिण विधि, अनि सबै पाउले नि हजुरको चाहिँ सेवा गर्छु, आएर परिक्रमा गर्छु अनि विभिन्न प्रकारका स्तोत्र पनि अर्पण गर्दछु। मैले जे जे कर्म गरेँ ती पनि साम्ब सदा शिवार्पण मस्तु भनेर शिवजीलाई नै मैले अर्पण गरेँ भनेर अर्पण गर्दछु। हातले गरेका पाप, खुट्टाले गरेका पाप, वचनले गरेका, शरीरले गरेका, कर्मले गरेका जुन जो जति पाप छन्, करचरण कृतम वा कायम कर्मले गरेका खानी भएका करुणाका समुद्र भएका हे शिवजी हजुरलाई जय जयकार गर्दछु। हे महादेव, हे शम्भो। यस प्रकार मैले शिवजीको मानस पूजाका 5 श्लोकले युक्त भएको यो जुन मानसिक पूजा छ त्यसको संक्षेपमा नेपालीमा पनि निवेदन गरेँ। नमस्कार।